आजसम्म हामीले दृष्टिविहीन अनि अपाङ्ग अनि प्यारालाइसिस भएर बेडमा भएको अनि र ज्यामी कामहरू रोकिएर खान नपाएका, भाडामा बसेर खाना चुलो जलाउन गाह्रो भएका असहाय व्यक्तिहरूलाई दिएका थियौँ भने आज अर्कै दुःखको कहानी कसैभन्दा खुसी लिएर आएका छौँ। आज चाहिँ हामीले 45 जना होइन माया,
जाने हो।
42 42।
ए 42 जना
यताबाट खिच्न त अहिले। ओइ पार्वती,
42 जना निम्न वर्गका चुलो जलाउन गाह्रो भएका सुत्केरी महिला आमाहरूलाई जम्मा गरेको।
12 जना घरबाट
यो कार्य जम्मा गर्नको लागि हाम्रो सरस्वती बहिनी, राधिका बहिनी अनि अर्को बहिनी को अरे वर्षा, जमुना वर्षा बहिनीले मद्दत गर्नुभएको।
वर्षा जमुना।
हामीलाई त थाहा थिएन, हामीलाई थाहा छैन को कहाँ के छ, कुन चाहिँ न्यून वर्गको मध्यम वर्गको हो भन्ने हामीलाई थाहा छैन। तर जब माध्यमबाट थाहा हुन्छ तब हामी त्यहाँ त्यहाँ पुग्छौँ र हामीले गर्छौँ।
पछि पछि हेर्नु।
र धेरै मान्छेले भनेको छ कि यो त तिम्रो मान्छे, यो त उसको मान्छे भन्ने गरेको छ। हाम्रो को मान्छे सबै यी मान्छेहरू मेरो होइन, यी तपाईँ हामी सबैको हुन्।
नमस्कार, गुड मर्निङ। आज पोखरा महानगरपालिका वडा नम्बर 9 प्रदर्शनी मार्गबाट अहिले बोलिरहेको छु। अहिले कोरोना भाइरसको महामारीले विश्व नै ठप्प छ। लकडाउन भएको पनि नेपाल 2 महिनाभन्दा बढी भइसक्यो। 1200 भन्दा बढी सङ्क्रमित बनिसकेका छन् भने 6 जनाको मृत्यु नेपालमा भइसकेका छ। र यो बेलामा माइला कान्छा पार्वती गुरुङ, माया गुरुङ युकेमा जान पाउनु भएन। उहाँहरूको कर्मथलो युके हो, जन्मथलो जन्मभूमि नेपाल यहीँ पोखरावासी हुनुहुन्छ। उहाँहरूले अहिले लकडाउनको कारणले युके फर्कन नपाउँदाखेरि विभिन्न समूहमा विभिन्न चाहिँ समस्यामा परेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई राहत वितरण गरिराख्नु भएको छ। र आज यो पोखरा प्रदर्शनी केन्द्रमा उहाँले पटक पटक यो राहत वितरण गर्नुभएको छ। विभिन्न वर्ग, विभिन्न क्षेत्र, विभिन्न समस्यामा परेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई राहत प्रदान गरिराख्नु भएको छ। र आज 42 जनालाई यहाँ राहत वितरण गर्दै हुनुहुन्छ। र खास गरी आज सुत्केरी, गर्भवती र एकल महिलाहरूलाई यो राहत वितरणको चरण रहेको छ। र अवश्य पनि हामीले देखिरहेका छौँ, यो अगाडि एक बोरा चामल र तेल चाहिँ हामी देखिरहेका छौँ। र यो राहतले उहाँहरूलाई चाहिँ केही समय भने पनि सहयोग हुन्छ भन्ने यो अभिप्राय चाहिँ उहाँहरूको रहेको छ। उहाँहरू चाहिँ नेपालमा लकडाउनमा रहेर बस्दाखेरि पोखरेली धेरैले यो चाहिँ साथ पाएको छ र उहाँहरूलाई पनि विभिन्न सहयोगदाताहरूले, विभिन्न सङ्घ संस्थाले सहयोग गरिराख्नु भएको छ। सहयोगदातालाई धेरै धेरै धन्यवाद। र पार्वती गुरुङ माइला होइन दाइले चाहिँ उहाँ केही भनिराख्नु भएको छ।
त्यहाँ केही मलम लगाउन भनेर लाइभ गर्दाखेरि उताबाट युकेबाट दिदीबहिनीहरूले ए यिनीहरूले त सिधै सहयोग पीडित समक्ष पुर्याउँदो रहेछ भनेर उहाँले पठाइदिनु भएको छ। आज यो जति पनि छ यो हामी दुईजनाले होइन, हामी दुईजनाको माध्यमबाट युकेबाट सहयोगीहरूले सहयोगी हात फैलाउँदै पठाउनु भएको छ। उहाँहरूको नाम मेरो कान्छा भाइ माया गुरुङले भन्दै हुनुहुन्छ, सुन्नु होला। ल भन्नुहोस् मेरो कान्छा।
यस माइला दाई नमस्कार। मेरो माइला दाईको फेसबुक हेरेर बस्नुहुने सम्पूर्णमा अनि अरुण भाइको फेसबुक हेरेर बस्नुहुने नमस्कार। आज मैले यो हाम्रो एकल महिला अनि सुत्केरी महिला, गर्भवती महिलाहरूलाई दिने जुन सरस्वती बहिनीको यो संयोजकमा हामीले यो गऱ्यौँ। त्यसमा चाहिँ यो दाताहरू चाहिँ 8 जना छन्। यो चाहिँ यो अर्थ सङ्कलन गर्ने मेरो प्यारी दिदी शिवकुमारी दिदीको यो संयोजकमा उठाएको पैसा हो। यो चाहिँ सबै लन्डनमा बस्नुहुन्छ है, उहाँहरू सबै लन्डनमा बस्नुहुन्छ। उहाँको आफ्नो इष्टमित्र परिवारहरूले जहाँ दिए नि दिनु भन्नुभएको थियो। हामीले चाहिँ मैले सरस्वती बहिनीसँग भनेर यहाँ एकल महिला, तपाईँहरू गर्भवती अनि सुत्केरी महिलाहरूलाई दिने निर्णय गरेर हामीले यहाँ 8 जना दाताहरू हुनुहुन्छ है, उहाँ युके बस्ने सबैजना। अनि यो चाहिँ एकजना मेरो दिदी, उहाँ पनि एकदम समाजसेवी हुनुहुन्छ। अनि ल बहिनी, मैले यसरी हाम्रो सम्पूर्ण आफ्नो परिवारको, आफ्नो इष्टमित्रको, आफन्त, आफ्नो घर फ्यामिलीको यसरी पैसा पठाएको छु, जहाँ दिए नि दिनु भन्नुभएको थियो। त्यही भएर आज हामीले यहाँ दिने निर्णय गऱ्यौँ। यसमा चाहिँ सर्वप्रथम अनि म नाम भन्छु है, यहाँ आज यो सुत्केरी यो राहत दिने कसले दियो भन्ने दाताको नाम भन्छु है। पहिलो हुनुहुन्छ मेरो मामा क्याप्टेन पृथ्वीमान गुरुङ र लीला गुरुङ, माइजू लीला गुरुङ, माझगाउँ पुरानो गाउँ, हाल युके बेजिङस्टोक हुनुहुन्छ। उहाँले 10,000।
अनि अर्को हुनुहुन्छ गणेश गुरुङ दाई अनि बालकुमारी दिदी माझगाउँ हाल अल्डरसोट हुनुहुन्छ, उहाँले ५,००० है। अनि यो क्याप्टेन बमबहादुर गुरुङ आदरणीय दाई बमबहादुर गुरुङ र मेरो प्यारी सोल्टिनी इन्द्रकुमारी गुरुङ तान्जोक हाल उहाँ बन्टोक मेरै छिमेकी हुनुहुन्छ, उहाँले पनि १०,००० है। उहाँ चाहिँ बमबहादुर क्याप्टेन बमबहादुर दाई र इन्द्रकुमारी दिदी एकदमै समाजसेवी, एकदमै यो फेसबुकहरूमा हेरेको यस्तो न्युजहरूले एकदम फलो गरेर उहाँले पनि एकदमै मलाई 2-3 चोटि फोन गर्नुभएको थियो अनि पैसा पठाइदिनु भएको है। इन्द्रकुमारी गुरुङ, उहाँलाई माइली गुरुङ पनि भन्नुहुन्छ है फेसबुकमा। अनि अर्को हुनुहुन्छ मेरो एकदमै यो पैसा उठाउने दिदी शिवकुमारी गुरुङ, हामीले पवित्र दिदी पनि भन्छौँ। अनि मेरो आदरणीय भेना बदाम गुरुङ माझगाउँ हाल बन्टोक युके लन्डन हुनुहुन्छ, उहाँ पनि म मेरै छिमेकी हो, हामी उहाँसँगै बस्छौँ। अनि अर्को हुनुहुन्छ मेरो आदरणीय काजी दाई अनि निता सोल्टिनी, उहाँ पनि काजी दाई तमु समाज युकेको आजीवन सदस्य हुनुहुन्छ अनि सल्लाहकार, अनि एकदमै यस्तो रमाइलो इन्टरटेनमेन्ट गर्न पनि एकदमै हाम्रो दाई चाहिँ रमाइलो गर्न पनि दाई हुनुहुन्छ। अनि सोल्टिनी निता गुरुङ देउपुर पुरानो गाउँ देउपुर हाल युके बन्टोक, उहाँ पनि मेरै छिमेकी हुनुहुन्छ है। अनि उहाँले पनि १०,००० दिनुभएको छ है। अनि मेरो भाउजू कान्छी भाउजू बबिता गुरुङ, उहाँ चाहिँ यहाँ ल्वाङ गलेल साखु हाल उहाँ लन्डन ह्यान्डनमा बस्नुहुन्छ, उहाँले पनि १०,००० दिनुभएको छ है मेरो कान्छी भाउजूले है। अनि अर्को क्याप्टेन जुम्काजी भाइ र मेरो अनिता सोल्टिनी, प्यारी बहिनी अनिता सोल्टिनी भन्छ तर सानी बहिनी हो, उहाँ गाउँ तान्जोक हाल युके फोक्सटन, उहाँले ५,००० दिनुभएको छ है। अनि लास्टमा चाहिँ एकजना एकदमै रमाइलो गर्ने दिदी हुनुहुन्छ, मेरो रामकुमारी दिदीले हेरिराख्नु भएको छ होला, दिदीलाई नमस्कार। दिदी रामकुमारी गुरुङ अनि भेना हरिप्रसाद गुरुङबाट, उहाँ चाहिँ बन्टोक बस्नुहुन्छ युके, हाल यहाँ बुद्ध चोक, हाल होइन बन्टोक उहाँ बस्नुहुन्छ भने पोखरा पुरानो घर चाहिँ यहाँ बुद्ध चोक अमरसिंह है, उहाँले ५,००० दिनुभएको छ। सबै दाताहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले यसरी यो चाहिँ आज अरूभन्दा अरू राहतभन्दा एकदम नौलो यो असहाय के अरे गर्भवती महिला, सुत्केरी अनि एकल महिलालाई हामीले यो दिएछौँ। यसको जहाँसम्म लाग्छ हामीले अलिकति भए पनि उहाँहरूको चुलो जलाउन सफल भए जस्तो लाग्छ। यहाँ मनकारी दाताहरू सबै यहाँ ८जनालाई एकदमै हामी माइला–कान्छा सहयोग लकडाउन सहयोग अभियानको तर्फबाट र सम्पूर्ण यहाँ राहत पाउने दिदीबहिनीहरूको तर्फबाट पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो कान्छा भाइ। यति भन्दै एकजना आमा भन्नुहुन्छ, के अरे के भन्नुहुन्छ तपाईँलाई यो रासन पठाइदिनु भएको यो सहयोग?
देउपुर हो।
यहाँहरूले जानकारी पाइसक्नुभयो माया दिदीबाट। र माया दिदी र पार्वती दिदी माइला कान्छाको तर्फबाट यो पोखरामा यो राहत वितरण दैनिकी रूपबाट भइरहेको छ र आज अत्यन्तै एउटा नयाँ समूहलाई जो सुत्केरी हुनुहुन्छ, जो गर्भवती हुनुहुन्छ, जो एकल महिला, उहाँहरू 42 जनालाई यो पोखरा प्रदर्शन केन्द्रमा अहिले चामल र दाल वितरण गरिराख्नु भएको छ र दाताहरू 8 जना रहनुभएको माया दिदीले यहाँ जानकारी गराइसक्नु भएको छ। यो कोरोनाको कहरको बेलामा यो सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै यहाँ सहयोग राहत प्राप्त गर्नुभएका दिदीबहिनीहरूको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त पनि उहाँले गरिसक्नु भएको छ। र यो कसैको चुलो अब निभ्न नपरोस्, बिहान बेलुका हातमुख जोड्न चाहिँ धौधौ नहोस्। अब यो चाहिँ अब सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने हो, तर संवेदनशील छैन राज्य, त्यही कारणले नागरिकको तर्फबाट गर्ने यस्ता कार्यक्रमहरूमा राज्यको अवरोध हुनुहुन्न। स्थानीय सरकार र वडाहरूबाट चाहिँ अवरोध भएको पनि केही पाइएको छ, त्यो चाहिँ अवरोध चाहिँ गर्न हुँदैन, यो खबरदार।